जय मसीह। सम्पूर्ण युकेमा हुनुभएका प्रभुका छोराछोरीहरूलाई विशेष गरिकन आज तपाईँलाई सूचित गराउन चाहन्छु कि यो भिडियो मार्फतबाट कि हामी तेस्रो चोटि यो वर्ष हामी जोसा क्याम्प मिटिङ युकेमा गर्न गइराखेका छौँ। बिता वर्ष हामीले दुईचोटि जोसा क्याम्प मिटिङ गऱ्यौँ। हामीले त्यसको फललाई हामी देख्न पायौँ। हामीले देख्यौँ मानिसको जीवनमा छुटकारा भएको, हामीले देख्यौँ परिवारहरू पुनर्स्थापन भएको, रेस्टोर भएको हामीले देख्यौँ अनि प्रभुलाई महिमा भएको होस्। अनि यसपालि 2025मा अगस्त 15 अनि 16मा प्रभुले फेरि पनि जोसा क्याम्प मिटिङ युकेमा आयोजना गर्न दिइराख्नु भएको छ। अनि मैले प्रभुलाई सोधिराखेको थिएँ, प्रभु यसपालि तेस्रोचोटि तपाईँले लाँदै गर्दाखेरि के कुरा गर्न चाहनुहुन्छ भनिकन यो वचनबाट कि नेमियाको 2:18बाट let us rise up and build, let us rise up and build. अनि प्रभुले भन्नुभयो उठ अनि निर्माणको कामलाई सुरु गर। अनि प्रभुले जब यो नेमियालाई भनेको कुरा हामीलाई यो सन्दर्भमा हामीलाई थाहा छ। अनि हामीलाई यो सन्दर्भमा हामी के कुरा थाहा पाउँछौँ भनेदेखिलाई नेमियाले भत्केको यरूशलेमको कुरालाई जब उसले सुन्यो अनि उसले सुन्दाखेरि उसले उसको हृदयभित्र एउटा चित्कार भइरहेको छ, फेरि पनि त्यो भत्केको मन्दिर, भत्केको पर्खाल चाहिँ फेरि पनि पुनर्निर्माण हुनुपर्छ भनिकन। अनि नेमिया फर्केर आएको छ। अनि नेमियाले फेरि आफ्नो भाइ बन्धुलाई भनेका छन् कि फेरि पनि यो भत्केको कुरालाई निर्माण गरौँ। पवित्र आत्मा प्रभुले हाम्रो जीवनमा हाम्रो यरूशलेमलाई फेरि पनि निर्माण गराउन चाहनुहुन्छ। हाम्रो यरूशलेम, हाम्रो ठाउँ जुन चाहिँ भत्किराखेको छ, सम्बन्ध भत्किराखेको छ, पापको कुराहरू पसिरहेको छ, ड्रग्सले भत्काइराखेको छ, व्यभिचारले भत्काइराखेको छ, अहमताको कुराले भत्काइराखेको छ, हरेक दुष्टाई स्वभावको कुराले भत्काइराखेको छ, अपवित्रताको कुराले भत्काइराखेको छ। अब फेरि पनि भत्केका कुराहरू फेरि पनि पुनर्स्थापनको कामलाई पवित्र आत्मा प्रभुले सुरु गर्न चाहनुहुन्छ। यसकारण हामी जोसा क्याम्प मिटिङ लन्डनमा गर्न लागिराखेको छौँ। किन भनेदेखिलाई हरेक भत्केका हाम्रो जातिहरूमा सम्बन्ध भत्किराखेको, प्रभुसँग जोडिने कुराहरू भत्किराखेका कुराहरूलाई फेरि पनि उहाँले पूर्ण निर्माणको कामलाई गर्न चाहनुहुन्छ। अनि हाम्रो जीवनलाई फेरि पनि सुरक्षा दिन चाहनुहुन्छ। हाम्रो यरूशलेममा प्रभुले आफ्नो महिमालाई फर्काएर ल्याउन चाहनुहुन्छ। अनि हाम्रो त्यो महिमा यो अन्तिम दिन आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुरा आत्माले तयार पारिराख्नु भएको छ। जब पहिलो कोरिन्थी 2:9 जब हामी यो कुरालाई पढ्छौँ अनि यी कुरा चाहिँ अब प्रकट हुने समयभित्र हामी आइपुगेका छौँ। यसकारण म तपाईँलाई welcome गर्न चाहन्छु, आउनुहोस्। हाम्रो जीवनको विभिन्नता छन् कुरा होला, अनेकताका कुराहरू होला, हामीले त्यसको बाउन्ड्रीलाई हामी क्रस गरौँ, हामी एकतामा आउँ। जब हामी एकतामा आउँछौँ त्यति बेला त्यो महिमाका कुराहरू फर्केर आउँछ मेरो प्रियहरू। यसकारण हामी आउँदैछौँ यहाँबाट, यसकारण आउँदैछौँ प्रभुको सन्देशलाई लिकन। प्रभुले जुन कुरालाई भन्दै हुनुहुन्छ हाम्रो जातिलाई तयार पार्नको निम्ति, हाम्रो जातिको भत्केको कुरालाई प्रभुले फर्काउन चाहनुहुन्छ अनि उहाँले आफ्नो महिमालाई प्रकट गर्न चाहनुहुन्छ, जुन महिमा चाहिँ हाम्रो जीवनबाट अब उहाँले अन्तिम दिनमा प्रकट गर्न चाहनुहुन्छ। यसकारण म तपाईँलाई welcome गर्न चाहन्छु 15 अनि 16 अगस्तमा। अनि ठेगानाहरू तपाईँको स्क्रिनको मुनि आइराखेको छ, सम्पर्क पर्सनको नम्बरहरू तपाईँको अगाडि आइराखेको छ। आउनुहोस्, हामी भेटौँ, आराधना गरौँ, प्रभुलाई महिमा दिउँ अनि प्रभुले भत्काउने बनाउने प्रक्रियाभित्र जाउँ। हाम्रो आफ्नो जीवनलाई त्यहाँनिर पवित्र आत्मालाई बनाउन दिउँ। मेरो प्रियहरू, मानिसले बनाउने कुरा होइन, हामी बनाउन सक्दैनौँ, यो कुरालाई अहिले भन्न चाहन्छु, तर पवित्र आत्मा प्रभु येशू ख्रीष्टले बनाउन सक्नुहुन्छ। उहाँले बनाउन चाहनुहुन्छ, उहाँले बनाउनु भएको। आउनुहोस्, हामी भेट्नेछौँ अनि प्रभुलाई महिमा दिनेछौँ। जय मसीह।